चुरो कुरोको चुरो बहसमा म अर्थशास्त्री भीम भुर्तेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब अर्थशास्त्रीको रूपमा मैले परिचय गराएँ यहाँको। हुन त म समग्र राजनीतिकै बारेमा कुरा गर्नेछु। राजनीति र राजनीतिशास्त्र र अर्थशास्त्रको बिचको सम्बन्ध कसरी हुन्छ, म विश्वकै राजनीतिलाई निहालेर यो प्रश्न सोधिरहेको छु। राजनीतिले अर्थशास्त्रीले चलाउने त पक्कै होइन, के अरे अर्थशास्त्रले राजनीति चलाउने त पक्कै होइन होला, राजनीतिले अर्थशास्त्र चलाउने होला भने यी दुईटाको सम्बन्ध नङ र मासुको जस्तो पनि हुन्छ, एउटा बिना अर्को सम्भव पनि छैन। राजनीतिशास्त्र र अर्थशास्त्रको सम्बन्ध के हो खास, मैले यहाँबाट सुरुवात गरेँ।
खासमा पहिला चाहिँ राजनीतिशास्त्र भन्ने के अरे राजनीति अर्थशास्त्र भनिन्थ्यो, पोलिटिकल इकोनोमी होइन। अनि प्राय चाहिँ नि इकोनोमिक्सको आफ्नै इन्डिपेन्डेन्ट चाहिँ पल ए सामुलसन भन्नेले चाहिँ नि यो विधा चाहिँ नि औपचारिक रूपमा चाहिँ सुरु नगर्नु अगाडि पहिला अर्थ राजनीति भन्ने कुराले नै अर्थशास्त्र पनि बुझिन्थ्यो। अब जस्तो Nature and Causes Wealth of Nation भन्ने एडम स्मिथले पुस्तक लेखे, पछि चाहिँ Principle of Political Economy and Taxation भनेर डेभिड रिकार्डोले, अनि प्राय सबैले पोलिटिकल जोन स्टुवार्ट मिल्सहरू सबैले भन्दै गएका थिए होइन। पछि अर्थशास्त्र सेपरेट चाहिँ भएको धेरै पछि मात्रै हो। त्यसो हुँदा अर्थशास्त्र र राजनीति चाहिँ नि जोडिएको हुन्छ, किन भन्दा राजनीति बिनाको अर्थशास्त्र हुँदैन होइन। यो बिचमा चाहिँ एकपल्ट के भयो भने यो उदारवादको लिबरलाइजेसनको नाममा चाहिँ government is best which govern least भन्छ होइन, except the military and justice all should be given to private enterprises भन्छन्। त्यो खालको नेपालमा पनि अब यो उदारवाद आयो। अब अहिले चाहिँ के भने अमेरिकाले नै अर्थतन्त्र चाहिँ बजारले चाहिँ लिड गर्न सक्दैन भन्ने कुरामा उनीहरू अब कन्क्लुजनमा आइसके। एउटा त एलन ग्रिनस्प्यान भन्ने जो चाहिँ लामो समय 20-21 वर्ष अमेरिकाको फेडरल रिजर्भ ब्याङ्कको चाहिँ चेयरम्यान थियो, मार्केटले चाहिँ आदर्शतम रूपमा स्रोत र साधनको चाहिँ नि बाँडफाँड गर्छ भन्ने कुरामा विश्वास गरेर मैले गल्ती गरेँ भनेर त्यही बेला भनेको थियो। अब बाइडेनको चाहिँ नि नेसनल सेक्युरिटी एडभाइजर ज्याक सुलिभानले चाहिँ त्यो मार्केटले गर्छ भन्ने कुरा चाहिँ अस्वीकार गरिया छ। त्यसले गर्दाखेरि अहिले चाहिँ अब फेरि पनि के आएछ भने अर्थशास्त्रभन्दा पनि पोलिटिकल इकोनोमी नै हाबी भएर आइराखेको छ कि अहिलेको परिस्थिति पनि विश्वमा।
आजको विश्व नै यही हो।
अब यस्तो हुन्छ, भनाइ चाहिँ के छ भने इकोनोमिक्सको चाहिँ नि धेरै चोइस हुन्छन्, पोलिटिक्सको चाहिँ एउटै मात्रै चोइस हुन्छ भन्छ होइन। तर के भने तपाईँको यो राजनीति चाहिँ नि इन्जिन हो भने त्यसलाई चलाउने चाहिँ फ्युल चाहिँ नि इकोनोमिक्स हो।
यो दुईटाको सामञ्जस्यता मिलेन भने के हुन्छ?
र त्यो मिलेन भने समाज अर्थतन्त्र अगाडि जाँदैन, दुर्घटना हुन्छ होइन।
दुर्घटना हो।
कहिलेकाहीँ मिल्दैनन्, विश्व राजनीतिमा त्यस्ता घटना हुन्छन्। प्राय चाहिँ के भने तपाईँको राजनीति भन्नुहोस्, अब भू राजनीति भन्नुहोस्, अहिले भू अर्थशास्त्र भन्ने पनि जियो इकोनोमिक्स पनि आछ होइन। यी सबैको एसेन्स चाहिँ के हो भन्दाखेरि अर्थतन्त्रसँग जोडिया छ। के भन्दाखेरि एउटा सिम्पल कुरा, एकदम सरल भाषामा मान्छेका सबै आवश्यकता पुरा, धेरै अब आवश्यकता छन्, तर ती सबै पुरा गर्नको लागि साधन र स्रोत संसारभरै अपुग छ। चाहे त्यो अमेरिका धनी भनौँ, युरोप धनी भनौँ, चाइना भनौँ, भारत भनौँ, नेपाल, जहाँ पनि अभावै हुन्छ। अब हामीले छनौट के गर्ने भन्दाखेरि सबैभन्दा आदर्शतम, सबैभन्दा राम्रो चाहिँ कसरी चाहिँ नि बढीभन्दा बढी मान्छेका आवश्यकता कमभन्दा कम स्रोत साधनले गर्ने भन्ने कुरा चाहिँ अर्थशास्त्रले दिन्छ होइन। अब तर अर्थशास्त्रले सबै कुरा चाहिँ दिँदैन भन्ने चाहिँ अहिले फेरि स्थापित भएको छ। यो बिचमा चाहिँ फ्री मार्केट इकोनोमीको कुरा आउँदा चाहिँ राज्य चाहिँ नि भूमिका घटाउने भन्ने थियो। र तपाईँले अन्तर्राष्ट्रिय स्तरका अब एकदम नाम चलेका चाहिँ पत्र पत्रिका जर्नल हेर्नुभयो भने जस्तो फरेन पोलिसी, म्यागजिनले अथवा चाहिँ फरेन अफेयरले होइन, जर्नल अफ पोलिटिकल इकोनोमीमा यो कोभिड सुरु हुने बित्तिकै संसारका एकदम विद्वानहरूको लेखसेक रचनाहरू आएको थियो होइन। अब त्यो मध्ये तपाईँको फ्रान्सिस फुकुयामाकै कुरा गर्नुहुन्छ भने उनले पनि के भनेका छन् भन्दाखेरि अब स्टेटको भूमिका चाहिँ नि, राज्यको भूमिका चाहिँ नि बलियो भएर आउँछ। पहिला चाहिँ सोभरेन्टी चाहिँ नि मान्छेले अब अन्तर्राष्ट्रिय संस्थाहरूलाई चाहिँ दिनुपर्छ भन्थे। जस्तो डब्लुटिओले चाहिँ नि सोभरेन नेसनलाई पनि आदेश गर्थ्यो। सोभरेन्टी भनेको चाहिँ सिम्पल कुरा के हो भने हाम्रोमा भेग बनाएर प्रस्तुत हुन्छ। सोभरेन्टी भनेको चाहिँ राज्यको यस्तो चरित्र हो, आफ्नो सीमामा सबैलाई आदेश दिन सक्छ, तर त्यो सीमामा कसैको आदेश मान्नु पर्दैन होइन, त्यसलाई सोभरेन्टी भन्छ। यो हारोल्ड लास्कीले भनेको मलाई एकदम मनपर्छ यो attribute of state which can command all but can not be commanded within the territory भन्छ क्या। भनेपछि अब डब्लुटिओ जस्तो संस्थाले चाहिँ नि सोभरेन नेसनलाई चाहिँ नि कमान्ड गर्न थाल्यो होइन। जस्तो अमेरिकाले पनि बुसको पालामा, ओबामाको पालामा डब्लुटिओले दिएको भर्डिकहरू मानिया छन्, किन हामीलाई नेतृत्वमा चाहिँ नि संस्था बनाइयो, हाम्रो चाहिँ यो के अरे अमेरिकन एक्सेप्सनलिजम भनेर हुँदैन, मान्नुपर्छ भने। जस्तो एयरबसको केसमा, बोइङको केसमा होइन, डब्लुटिओले दिएको भर्डिकहरू अमेरिकनले पनि मानेका छन्। त्यस्तै युरोपमा कुरा गर्नुहुन्छ भन्दाखेरि युरोपियन युनियनमा चाहिँ नै भएकाले चाहिँ अब इलेक्टेड गभर्मेन्टहरूलाई अर्डर गर्छ नि त उनीहरूले गरेका निर्णय। त्यसले गर्दा अब चाहिँ अहिले फेरि के छ भने अब यो सोभरेन्टी स्ट्रङ भएर नेसन स्टेट बलियो हुँदै गएको छ मार्केटभन्दा, राष्ट्रियता त्यही नेसनलिजम पनि त्यही भएर बलियो हुँदै आएको हो।
राष्ट्रियता यो परिवर्तन भइराख्दो रहेछ है।
विचार अब यस्तो हुन्छ, विश्वविद्यालयमा अथवा विचारकले एउटा कुरा निकाल्छन्, त्यसलाई चाहिँ नि ल्याएर पोलिसीमा ढाल्ने हो। अनि पोलिसीबाट के देखियो हुँदाखेरि अब राम्रो भयो भने चल्ने हो, नराम्रो भयो भने छोड्ने हो, त्यही हुन्छ, भइरहेको छ यो।
त्यसो हो भने नि सर, आजको लडाइँ छ नि जुन विश्वमै भइरहेको छ, यो अर्थतन्त्रको लडाइँ कि राजनीतिक लडाइँ, विचारको लडाइँ हो कि अर्थको लडाइँ हो त?
हजुर, यो सबै अर्थको लडाइँ हो, विचार होइन।
विचारको होइन। जस्तो अमेरिकाले डेमोक्रेसीको नाममा विश्वव्यापी आफ्नो सन्देश फैलाएको छ कि डेमोक्रेसी सबैभन्दा ठुलो, डेमोक्रेसी र डलर, अमेरिकाको डेमोक्रेसी र डलरबाट विश्व नै थुरथुर हुने पर्ने अवस्था, यो विचारको कुरा होला।
विचार हो,
यो विचार र अर्थ दुइटै आयो हो।
विचार होइन, अर्थ होइन।
डलरसँग
यो विचार भन्ने कुरा चाहिँ जामा हो होइन। डेमोक्रेसी भनेको के हो भन्दा दुईवटा कुरा छन् त्योभित्र। एउटा चाहिँ नि तपाईँको अमेरिकन नेताले विशेष गरी उनीहरूको एउटा स्टेट अफ युनियन भन्ने एड्रेस हुन्छ, वार्षिक गर्छन् होइन। त्यो वार्षिक एड्रेसमा त्यो बुस होस्, ओबामा होस्, बाइडेन होस्, ट्रम्प होस्, जसले पनि एउटा तपाईँ गुगलमा खोज्नु भने रिपिटेडली एउटा ट्याग लाइन आउँछ क्या, फ्रिडम is not free भन्छ होइन।
बाइडेन होस्, ट्रम्प होस्,
अब अहिले तपाईँको के हो भन्दाखेरि डेमोक्रेसी मसँग मेरो लाइनमा डेमोक्रेटिक हुने हो भने तैँले महँगो कुरा चाहिँ नि किन्न तयार हुनुपर्छ। जस्तो युक्रेन वारमा अब नेटो कन्ट्रीहरू चाहिँ अमेरिकाको पछि लागे होइन, रुसको सस्तो तेल र चाहिँ ग्यास थियो, अमेरिकाको किन्नु पर्यो होइन। अनि अमेरिकाको यो बिचमा के छ भन्दाखेरि जस्तो अघिल्लो कार्यकालमा ट्रम्पले चाहिँ मेकिङ अमेरिका ग्रेट एगेन, अनि बाइडेनको पालामा के थियो भन्दा त्यही कुरा एउटै हो, manufacturing bring back to USA भन्नु होइन, अमेरिका। अब युक्रेन वारपछि जर्मनीका सबै ठुला म्यानुफ्याक्चरिङ कम्पनीहरू चाहिँ अहिले अमेरिका सिफ्ट भएको छ, गिर्दो छ।
जर्मनीको अर्थतन्त्र त गिर्दो छ त।
अब यो त के मान्छे सबै जर्मन हाम्रो साथीहरूले कुरा गर्दा
पहिलो थियो युरोपको अर्थतन्त्रमा, ऊ त अब दोस्रो भइसक्यो होइन।
अब चाहिँ नै यो झन् गिर्नेवाला छ। त्यसकारण डेमोक्रेसी भनेको चाहिँ एउटा चाहिँ नै व्यापार नियन्त्रण गर्ने हो होइन। अब अमेरिकाले आफ्नो टर्ममा चाहिँ तेल किन्ने हो, उसले दिने प्राइसमा किन्ने हो युरोपले अहिले होइन, ग्यास र तेल। अनि तपाईँको के भन्दाखेरि अर्को चाहिँ डेमोक्रेसी भनेको चाहिँ जस्तो भारतलाई अहिले दुःख दिइराखेको छ, त्यो पनि डेमोक्रेसीकै नाममा हो।
एउटा व्यापार नियन्त्रण, अर्को
त्यसकारण अर्को चाहिँ नै अमेरिकन हितको खिलाफमा कोही उभियो भने त्यसलाई कारवाही गर्ने एउटा टुल हो। त्यो के को लागि भन्दाखेरि इकोनोमिक इन्ट्रेस्टकै लागि। इकोनोमिक इन्ट्रेस्टभन्दा बाहिर अरू कुरा केही पनि छैन, होइन। अमेरिकाले इकोनोमिक इन्ट्रेस्ट हुँदाखेरि चाहिँ नि तपाईँको तानाशाहहरू पनि उभा छन्। जस्तो भन्नुहोस्, एउटा जमाल खसोगी भन्ने वासिङटन पोस्टको पत्रकारलाई टर्कीको एम्बेसीमा चाहिँ नि साउदी अरेबियन एम्बेसीमा त्यसलाई गायब गरियो, पछि काटेर फाली मारियो भन्ने चाहिँ नि न्युज आयो, होइन। त्यो कुरा चाहिँ साउदी अरेबियाको राजकुमार मोहम्मद बिन सलमानले गर्यो भन्ने थियो, होइन।
हो हो,
तर अब त्यो पछि चाहिँ डेमोक्रेसी ऊ फ्रिडम अफ प्रेस वासिङटन पोस्टकै पत्रकार हो। वासिङटन पोस्ट भनेकै पेन्टागनले चलाउँछ, अमेरिकी चाहिँ नि रक्षा सेना र चाहिँ नि पेन्टागनको पत्रिका भन्छन्, होइन। तर त्यही पत्रिकाको पत्रकार मारिँदा पनि केही भएन नि त, किन भन्दा ऊ त सबैभन्दा ठुलो एउटा हतियारको चाहिँ नि खरिदार हो। त्योभन्दा पनि के भन्दा
बरु पत्रकार मारियोस्, साउदीसँग उसले दुश्मनी गर्न खोजेन,
ऊ गर्दैन। अर्को चाहिँ पेट्रोडलर चाहिँ नै एकर्ड गरेको साउदीसँग यो वर्ष सकिया छ 24मा, होइन। अब नयाँ फेरि पेट्रोलको चाहिँ पेट्रोलियम पदार्थ बिक्री हुँदा त्यसको इन्भोइसिङ गर्ने कुरा यो दुनियाँ छन्, उनीहरूले छोडे। त्यसकारण यो डेमोक्रेसी ह्युमन राइट भन्ने कुरा चाहिँ आवरण हो। र अमेरिकनहरूले डेमोक्रेसी र ह्युमन राइट चाहिँ नि अब थर्ड वर्ल्ड अरू देशहरूमा चाहिँ किन गर्छन् भन्दा उनीहरूको इन्ट्रेस्टलाई सर्भ गर्ने आफ्नो यहाँको बुर्जुवा अथवा यो लुम के अरे यो कम्प्रेडर बुर्जुवाजी भन्छन् मार्क्सवादीहरूले, त्यो देशको एलिट क्लास जो चाहिँ प्राय अमेरिकैमा गएर पढ्या हुन्छ, होइन, उहाँकै सिद्धान्त त्यसमै हुर्किया हुन्छ, यहाँ आउँदा त्यही लिएर आउने हो।
बोकेर आउँछ।
अनि त्यो मान्छेलाई सत्तामा कायम राखिराख्ने, होइन। अनि बाई the way त्यहाँ चाहिँ फरक विचारले बहुमत ओभरवेल्मिङ बहुमत आयो, ती मान्छेलाई चाहिँ अब सेडिसनको चार्ज, ट्रिजनको चार्ज लगाएर काहीँ मार्न सक्छन्, काहीँ जेलमा हाल्न सक्छन्, होइन। त्यस्तोलाई जोगाउने ह्युमन राइट भन्ने हो,
ए सर्वसाधारण भुइँ मान्छेहरूको लागि होइन।
कसैको होइन। अब गाजामा यत्रो मान्छे मरिरहेछन्, होइन, त्यो त ब्लड सेड भएछन् न
अब आइसिसीमा चाहिँ पुटिनलाई युद्ध अपराधी भनेर मुद्दा दायर हुन्छ,
भने बेन्यामिन नेतन्याहु ऊ छैन।
हुँदैन। अफ्रिकामा यस्तै हुँदा अफ्रिकालाई चाहिँ अब जेनोसाइडको आरोप लाग्छ अफ्रिकनहरूलाई, होइन?
हो हो।
त्यो बेन्जामिन नेतन्याहुलाई लाग्दैन। यो के हो? यो डेमोक्रेसी, ह्युमन राइट्स अथवा अर्थतन्त्र अथवा जे जे छन् नि यी पश्चिमा शब्द, अमेरिकाले जे परिभाषा गर्यो विश्वले त्यो मानिदिनु पर्ने हो।
अब यही हो, किनभने अमेरिकाको हामीले अमेरिकामा पढ्दैमा मान्छेले सबै ज्ञान जान्दछ भन्ने होइन। त्यहाँको सबैभन्दा ठुलो उनीहरूको नलेज प्रोडक्सन गर्ने, त्यही नलेजमा चाहिँ साँचोमा ढाल्ने हो विश्वविद्यालयको काम। थिङ्क ट्याङ्कहरूले त्यही कुरा गर्ने हो,
ए त्यहाँ पढ्न गएपछि ऊ आफ्नो चाहिँ अर्ग्यानिक रूपमा हुँदैन, त्यो ब्रेनवास।
हुँदैन हो, ब्रेन वास हुन्छ। अब
यो अलिकति आग्रह पूर्वाग्रह भयो कि यसका केही तथ्य प्रमाणहरू छन्?
होइन होइन, तपाईँले रुस युक्रेन वारमा दुईजना तिनजना अमेरिकन प्रोफेसर बाहेक कसैले वारको विरोध गरेको सुन्नु भएको छ? अथवा गाजाको कुरामा चाहिँ नि कुनै पनि अमेरिकन चाहिँ नि व्हाइट प्रोफेसरले चाहिँ नि त्यसको विरोध गरेको छ? एक दुईजना छन् जस्तो जेफ्री स्याक्सहरू, नभए आम मान्छेको हेर्नुहोस्, त्यो चाहिँ अमेरिकी सत्ताको सपोर्टै गर्ने हो, अमेरिकन सुपेरियोरिटी देखाउने हो, होइन। त्यसले त्यो चाहिँ मान्छेलाई यहाँ चाहिँ यो अमेरिकाको डिग्री भयो भने अथवा बेलायती डिग्री, पश्चिम युरोप जुन हामी वेस्ट भन्छौँ, कलेक्टिभ वेस्ट, तिनीहरू हामी सुपेरियर हौँ भनेर देखाउने हो, होइन।
अरू चाहिँ अदर्स,
अब अरूको चाहिँ नि हाम्रो लेभलमा छैन, अदर्समा हुन्छ।
हामी चाहिँ अदर्स भयौँ।
अब यसले गर्दाखेरि तपाईँको उनीहरूले यस्तो सिस्टम बनाउँछन् त्यो चाहिँ नि युनिभर्सल भ्यालु हो भन्ने, सार्वभौम मूल्य हो उनीहरूको व्यवस्था
उनीहरूले बनाएपछि चाहिँ विश्वले मानिदिनु पर्ने कारण चाहिँ के हो त्यो खास?
मान्ने त अब
डलर अथवा मिलिट्री?
अब दुइटै कुरा हो, किनभने उनीहरूको अहिलेको डेफिनेसनमा उनीहरू विकसित राष्ट्र हुन् होइन। अब कल्चरल्ली चाहिँ डिफरेन्स छ, त्यही भएर चाइनिज र इन्डियनहरू चाहिँ नै यो कुरा स्वीकार्दैनन्। जस्तो इन्डियन र चाइनिजले हामी सिभिलाइजेसनल स्टेट हो भन्ने छ क्या। त्यसको पछाडिको कारण के छ भन्दाखेरि वेस्टर्नहरूको चाहिँ के छ भन्दा उनीहरूको फिलोसोफी त्यो बाइबलबाटै आउँछ होइन। र जस्तो मान्छेलाई चाहिँ नि पृथ्वीलाई आफू अनुकूल सबडु गर्न चाहिँ गडले नै पर्मिट गरिया छ भन्छन् यो होइन। अर्को चाहिँ त्यो तपाईँ the prince भन्ने चाहिँ पुस्तकदेखि Leviathan, Thomas Hobbes, Green, T.H. Green, यी जति पनि पोलिटिकल फिलोसोफरहरू छन् उनीहरूको राइटिङ, म्याक्स वेबर होइन, सबैले के भने वेस्टर्नमा के छ फिलोसोफी भन्दा तपाईँ एकदम वेल्दी हुनुहुन्छ भने तपाईँले अरूलाई जे गर्न पनि सक्नुहुन्छ।
सम्पन्न हुनु पर्यो,
जस्तो wealth confer legitimate power to subdue others भन्छ क्या, सम्पत्तिले त्यो कुरा दिन्छ भन्छ। उनीहरूको त्यो कल्चरल भ्यालु, त्यो भ्यालु हो।
त्यो स्कुल अफ थट छ उनीहरूसँग,
स्कुल अफ थट भनेको त सामान्य हो, त्यो मूल्य हो उनीहरूको चाहिँ त्यो मान्यता हो, उनीहरूको धार्मिक आधारमा आएको चिज हो होइन।
त्यो भ्यालु हो, मान्यता हो। ए भनेपछि कल्चरल भ्यालुसँग नै यो लडाइँ हो, अहिलेको लडाइँ।
होइन, भ्यालु त त्यो तपाईँको इकोनोमिक सिस्टमले सेभ गर्छ। अब इकोनोमिक सिस्टम के हो भन्दाखेरि तिमीसँग छैन भने तिमी खोसेर भए पनि सम्पत्ति हुनुपर्छ, लुटेर भए पनि हुनुपर्छ, व्यापारिक नियमबाट पनि हुनुपर्छ। पहिला त्यही भएर कोलोनी बनाउँदै लुट्दै गएका हुन् होइन। त्यही त्यो wealth confer legitimate power to subdue others भन्ने चाहिँ नै उनीहरूको मूल्य मान्यताले नै वेस्ट चाहिँ नै संसारभरिको जस्तो अङ्ग्रेजी अथवा स्पेनिस फ्रेन्च डिक्सनरीमा जेनोसाइड, क्राइम एगेन्स्ट ह्युम्यानिटी होइन, सप्रेसन, अप्रेसन, कोलोनियलिजम होइन, यस्ता एकदम डरलाग्दा वर्डको एन्ट्री किन भयो तपाईँलाई थाहा छ?
थाहा छैन।
तिनीहरूले त्यो प्र्याक्टिस गरेर इन्ट्री भएको हो होइन।
ए
हाम्रोमा त्यो अनुभवले ल्याएको हो, त्यो त्यत्तिकै आएको होइन।
अनुभवबाट ल्यायो उनीहरूले होइन।
उनीहरूले हिजो अभ्यास गरेर कति तपाईँको जस्तो अस्ट्रेलियाको चाहिँ तलतिरपट्टि एउटा तस्मानिया भन्ने छ, त्यहाँ तासमान जात बस्थ्यो, दास, त्यो एस्टिङ भएको छ। कोलम्बियामा 90% मान्छे मरेका थिए,
त्यही अमेरिकामा आदिवासीहरू कति चाहिँ कत्लेआम भए हेर्नु त,
कति भएको छ भयो होइन। त्यसो हुँदा यो सबै के को लागि भन्दा सम्पत्ति जम्मा गर्न हो। जस्तो त्यसमा कार्ल मार्क्स मात्रै यस्तो एउटा फिलोसोफर हो जसले त्यो कुरा चाहिँ कम्प्लिटली रिजेक्ट गरे हो होइन। त्यही भएर धनी किन हुनुपर्छ भन्दा तिमी धनी इनफ धनी भयो भने तिमी संसारलाई जे पनि गर्न सक्छौ भन्ने हो। अब चाइनिजहरूको चाहिँ फिलोसोफी फरक छ।
के हो उनीहरूको, के हो?
चाइनिजहरूकोमा चाहिँ तपाईँले सम्पत्ति कमाउनु धनी हुनु चाहिँ राम्रो हो होइन, तर त्यो चाहिँ यो बेटर पब्लिक गुड्सको लागि युज गर्नुपर्छ भन्छ क्या। आम मान्छेलाई त्यसको सहयोग पुग्यो भने त्यो चाहिँ धनी भएको राम्रो हो, त धनी भयो भनेर अर्कालाई सबडु गर्न पाइँदैन भन्छ। अब इन्डियनहरूको हाम्रो त भने इन्डियाको मेजोरिटी भनेको हिन्दू हो। हिन्दूको सबैभन्दा ठुलो देवता भने भगवान् भनेको को हो?
शिव
शिव। शिवको चाहिँ तपाईँ हामीले भएको आकृति कस्तो छ? हिउँमा बसेको, पछाड मात्रै लाएको होइन भन्दा माला लाएको, मिनिमम पोजेसनमा बस भनेको छ हाम्रो फिलोसोफी।
सर्पको माला लगाएको,
हाम्रोमा न्यायको कुरा हुन्छ। आफ्नै चेलो होइन छैन रावण, गल्ती गर्दा आफैले मराएको छैन होइन, आफ्नै छोरोको टाउको काटे होइन त गणेशको।
गणेशको,
त्यसो हुँदा हाम्रोमा चाहिँ न्यायको कुरा हुन्छ क्या। हिन्दू धर्ममा त पहिला चाहिँ नि तपाईँको पुरानो हाम्रो सिस्टम अनुसार त ब्राह्मण हुन्थे, त्यो नलेज क्लास हो, अनि क्षत्रिय भन्थे, त्यो पोलिटिकल मिलिट्री क्लास हो, अनि वैश्य हो होइन, व्यापारी उद्योगी, अनि शूद्र भनेको चाहिँ हो यिनीहरू।
व्यापारी, इन्जिनियर, कन्स्ट्रक्सनवाला भनौँ।
यो सिस्टममा त्यो माथिल्लो क्लाससँग यो क्लासको उनै थिएन।
अहिले हाम्रोमा थिएन।
कन्ट्राडिक्सन नै थिएन,
हाम्रोमा अहिले त हामी हिन्दू धर्मको अनुसार नचलेर हो, त्यही भएर पैसाको तागतमा नेपालमा न्याय किनिन्छ नि,
त्यो जम्मै वेस्टर्न फिलोसोफीबाट प्रभावित भए
हो त्यो सबै आएको हो। हाम्रो चाहिँ मूल्य मान्यता सबै हराएर हामी अब वेस्टलाई चाहिँ युनिभर्सल मानेर गइसकेपछि चाहिँ यो समस्या आएको हो।
यो समस्या आयो। क्या गजबको कुरा। अब नि जस्तो तपाईँले अघि भन्नुभयो नि, पश्चिमाहरूको के हो भने पैसाले अरूलाई दबदबामा राख्ने, आफ्नो शक्तिको दबदबामा चलखेल गर्ने, चाइनिजहरू सबैले बाँडेर गर्नुपर्छ भन्ने, हाम्रो न्यायोचित हुनुपर्छ, यो तिनवटा फरक छ तपाईँले भनेको होइन।
राख्ने गर्नुपर्छ। फरक हो, सिभिलाइजेसनल हिसाबले नै फरक हो।
तर पश्चिमाहरूले गरेको अहिले पछिल्लो प्र्याक्टिस हेरौँ है, एनजिओ आइएनजिओका नाममा जो चाहिँ तपाईँले भनेका जस्ता हाम्रोमा चाहिँ तपाईँले यो जुन न्यायोचित तरिकाले हाम्रो हिन्दू धर्मको व्याख्या गर्नुभयो, त्यसलाई चाहिँ के गराइयो भनेपछि छुवाछुतका आधारमा होस् अथवा जनजातिका आधारमा होस् अथवा बाहुन छेत्री भनेर होस्, एक प्रकारले त्यो बिचमा चाहिँ ग्याप गराइयो र त्यो बिचमा मतभेद बनाइयो र तिनीहरूलाई चाहिँ एनजिओ आइएनजिओ मार्फत चाहिँ सशक्तिकरण गर्ने भनेर महिलाका नाममा, जनजातिका नाममा, दलितका नाममा पारीबाट पैसा यहाँ पठाइदिएर एनजिओ आइएनजिओले जसरी यहाँ खेलबाट मचाए नि, ताण्डव मचाए, त्यो के हो त फेरि?
अब यस्तो छ, यसमा चाहिँ हामीले फेरि दुई तरिकाले हेर्नुपर्छ होइन।
त्यो बाँडेर खाएको भनौँ कि त्यसलाई के भनौँ कि त्यहाँनिर
एउटा चाहिँ नै हाम्रो समाजमा यो खालको विकृति छ होइन, मान्छेले मान्छेलाई अस्पृश्यता गर्छन् होइन। तर तपाईँको उसमा चाहिँ नै यो छुवाछुत चाहिँ नै हिन्दू धर्ममा छ भनेर जुन प्र्याक्टिस गरिन्छ नि, रियलमा छैन, तर मान्छेले अभ्यास गर्छ, विकृति त छ नि त। महिला चाहिँ सार्वजनिक ठाउँमा छ, पदमा पुगेका छैनन् होइन। महिलालाई चाहिँ नै अब तपाईँको चाहिँ प्राइभेटमा उ गर्ने, पुरुष चाहिँ पब्लिक हो नि त। हाम्रो चाहिँ सार्वजनिक जीवनमा पुरुष, निजी जीवनमा महिला, त्यो भएर महिला सीमान्तकृत भएको पनि हो होइन। छुवाछुत पनि छ, सर्टेन मान्छेको भाषा, धर्म, संस्कृति पनि अब हामीले हाम्रो जसरी चाहिँ नि वेस्टर्नाइज हुँदै गएको छ, उनीहरूको पनि अहिले त हामीले हाम्रो हिन्दू र नेपाली भन्दा पनि अब खराखुरुकै चाहिँ नै पश्चिमाले खाइदिइसके, हामीभन्दा पनि शत्रु त त्यो हो होइन। हामी भन्नाले मेन स्ट्रिम हिन्दू नेपाली भाषी। अब यसो हुँदा समस्यै नभएको त्यो सबै पश्चिमाले उठायो भनेर भनियो भने चाहिँ फेरि हामी समस्या पैसा खेलिराखेको छ, अब त्यो स्वाभाविक पनि हो होइन।
हाम्रा कमजोरीमा उसले पैसा मार्फत खेल्यो,
हामीलाई अहिले चाहिँ नि तपाईँको बाटो बनाउने, पुल बनाउने पैसाभन्दा चाहिँ यस्तो कुरामा बढी पैसा हाल्छ होइन। हाम्रो चाहिँ नि अन्तर्राष्ट्रिय व्यापार बढाउने कुरामा त्यो चाहिँ नि ऊ छैन। अब जस्तो मैले उदाहरण दिन्छु, नेपालले अमेरिकाकै दबाबमा त्यो WTO pass गरेनौ भने तपाईँको वर्ल्ड ब्याङ्क IMF को लोन पाउँदैनौ भनेर कालो ऊ हुन्छ भनेर तपाईँको त्यो बेला WTO pass गरियो, रेटिफाई गरियो, राजा ज्ञानेन्द्रले अध्यादेश मार्फत गरे हो 2004 को अप्रिलमा।
कालो सूचीमा पर्छ, त्यो नगरे भए के हुन्थ्यो?
अब ऋण सिन आउँदैन त, धान्न सकिँदैन भन्ने भयो होला होइन। 2005 को मे पछि नेपाललाई अमेरिकाले आर्थिक प्रतिबन्ध लगाइरहेछ। नेपाली चाहिँ नि कार्पेट, गार्मेन्ट्स, पस्मिना इम्पोर्टमा ब्यान्ड लगाएको छ
त्यो WTO को सदस्य बन्यो हुनाले
होइन। अब न्यु के के भयो होइन, त्यो बेला राजनीति के के थियो, तर एउटा स्वतन्त्र व्यापारमा चाहिँ नि WTO को मेम्बर बन आफै प्रेसर दिएर एक साल अगाडि गरौँ भने एक सालपछि नै नेपालको चाहिँ नि इम्पोर्ट ब्यान गरौँ। यो जुन बेला हाम्रो म्यानुफ्याक्चरिङको सबैभन्दा ठुलो इन्डस्ट्री त्यही थियो नि त,
अहिले त त्यो त पुरा खलातखुलुत भइसक्यो।
खला भइसक्यो। किनभने त्यो पछि चाहिँ नि प्रतिबन्ध 2015 मा मात्रै खोलेको, प्याट्रिक लेही एक्ट भनेर गुगलमा खोज्नुहोस्, यहाँ बन्द भइसक्यो।
त्यो खोलेपछि के गर्नु, यहाँ बन्द भइसकेको थियो धराशय। यसमा चाहिँ भारतको पनि चलखेल थियो भन्छन् नि अब, किनभने उसले आफ्नो व्यापारलाई बढाउनु थियो,
भारतको पनि छ। अब यस्तो यो भारत जस्तो भारतको चाहिँ अलिकति 2006 तिर नेपालको राम्रै निर्यात भएको थियो होइन। अनि जब हाम्रोमा यहाँ लोकतन्त्र आयो, गिर्जा जानुभयो, मनमोहन सिंह आएर हाम्रो नेता भनेर एयरपोर्टमै आफै आएर स्वागत पनि गरे होइन।
एसियाकै नेता भन्ने हक गरे होइन।
अब तपाईँको हगहरू भयो, डिप्लोमेटिक त्यो भयो। तर त्यसको तपाईँको 2 महिनापछि नेपाली चाहिँ नि गार्मेन्ट इन्डस्ट्रीलाई चाहिँ नि हाम्रो यहाँको निर्यातको हुने गार्मेन्टलाई चाहिँ भारतले 39% काउन्टर भेलिङ ड्युटी लगायो
यहाँबाट निर्यात हुनेलाई
निर्यात हुनेलाई। अब त्यसो हुँदाखेरि जस्तो अब यो भारतले गर्दा के भाइलेट गर्यो भन्दाखेरि साफ्टा भाइलेट गर्यो, South Asia Free Trade Agreement इन्डियाकै चाहिँ नेतृत्वमा 98मा भएको, 2016मा फुल्ली कार्यान्वयन भनेको थियो। 2016बाट पछि त सार्क नै अहिलेसम्म भएको छैन।
त्यो त प्यारालाइज भइसक्यो।
पारा यता अमेरिकामा हामीले 4मा डब्लुटिओमा गयौँ, 5बाट प्रतिबन्ध लगायो, 15मा खोल्दाखेरि हाम्रो सारा कुरा सिद्धिसकेको थियो होइन। अब किन त्यो गर्यो अमेरिकाले भन्दाखेरि नेपालको इन्डस्ट्री त्यो गार्मेन्ट कार्पेट कुनै इन्डस्ट्रीमा अमेरिकन लगानी थिएन।
ए
अनि डब्लुटिओ भन्ने चिजले नेपालको हित गर्ने, इन्डियाको हित गर्ने अथवा अरू कुनै XYZ कन्ट्रीको हित गर्ने नै होइन, त्यो त अमेरिकाको हित गर्ने हो WTO.
WTO, WHO, WTO, UN जम्मै त्यही जस्तो लाग्न थाल्यो कि।
अब डब्लुएचओको चाहिँ अब धेरै धेरै पश्चिमा चाहिँ नेतृत्वका संस्थाहरूले त्यही भ्यालुलाई ल्याउने हो होइन। त्यसले गर्दाखेरि चाहिँ भएको। अब अहिले चाहिँ के छ भन्दा समीकरण चाहिँ नै उल्ट्यो। चाइनिजले त्यही सिस्टममा छिरेर त्यहीँबाट कमायो होइन। अब पहिला चाहिँ चाइनिजहरू मान्छेले चाइनिजको उन्नतिको कुरा गर्छन्, तर चाइनिजको उन्नतिको बहुत दुःख सकसपूर्ण उनीहरूले गरे।
त्यो कसैले कुरो गर्दैन। के छ खास चाइनिजको उन्नतिको त्यो आर्थिक रूपमा?
चाइनिजले
जस्तो आजभन्दा 30 वर्ष अगाडि यो सी जिनपिङभन्दा अगाडि ज्याङ जमिङ हो क्या हो राष्ट्रपति होइन?
त्यो ज्याङ जेमिन अझै त्योभन्दा अगाडि नै जस्तो भन्नुहोस् न के हो भन्दाखेरि एकदम हामी 1960मा हाम्रो आधा थियो उनीहरूको चाहिँ पर क्यापिटा जिडिपी।
चाइनिजहरूको हालत त खतमै थियो नि। कहाँबाट चाहिँ यति धेरै प्रोग्रेस भयो चाइनाको चाहिँ? यो देङ स्याओपिङको नीति भन्छन् भन्न चाहिँ होइन
अब यस्तो होइन, यस्तो अलि अगाडिबाटै सुरु चाहिँ गरेका थियो होइन। अब चाइनिजहरूको चाहिँ नि के भन्दाखेरि एउटा त्यो उनीहरूको गभर्मेन्ट सिस्टम हो होइन, त्यो चाहिँ नि अमेरिकनहरूले चाहिँ के भन्दाखेरि योबाट हामीले बेनिफिट उठाउनुपर्छ भनेर निर्णय गरे चाइनाबाट होइन।
चाइनाबाट
त्यही भएर चाइनासँग ओपन अप गरे हो। अनि बन्द व्यवस्था छ त्यहाँ चाहिँ नि यो मानव अधिकार यो केही मतलब डेमोक्रेसी केही भएन नि त त्यतिखेर त, फाइदा खाउन्जेल पश्चिमाले होइन।
डेमोक्रेसी
अब उनीहरूले सुरुमा चाहिँ अब इन्डस्ट्रियलाइज गरिएन, धनी भइएन भने चाहिँ हामीलाई चाहिँ नि पश्चिमाले फेरि उनीहरूको त पहिला सेन्चुरी लङ ह्युमिलिएसन भन्छ होइन। चाइना चाहिँ पहिला कुनै समयमा सबैभन्दा यो एकदम चाहिँ समृद्ध देश। मार्को पोलोले चाहिँ नि तपाईँको चिन आउँदाखेरि उपहार ल्याइदिएको देख्दा त्यहाँको बादशाह हाँसेको थियो अरे। मार्को पोलो पश्चिममा फर्केर जाँदा चिनको सबै डिस्कभरी जुन जुन उद्योगहरू थियो त्यो देखेर छक्क परेको। क्रिस्टोफर कोलम्बस अमेरिका पुग्नुभन्दा 40 वर्ष अगाडि नै जाङ हे भन्ने मान्छे चाहिँ अमेरिका पुगेको। उनीहरूसँग त्यत्रो ठुलो चाहिँ नेभल फ्लिट थियो, त्यो जहाजी बेडा होइन। अनि तथ्यहरूले के देखाउँछ, यो जगन्नाथको मन्दिरमा उडिसामा त्यहाँ चाहिँ नि एउटा तपाईँको जेब्राको सुनको जेब्रा छ अरे आज पनि, त्यो चाहिँ चाइनिजहरूले दिएको भन्ने छ होइन।
आज पनि
अब यो कन्टिनेन्टमा, साउथ एसियन कन्टिनेन्टमा त जेब्रा हुँदैन नि त, अफ्रिका हो। त्यो चाहिँ चाइनिजहरू उताबाट फर्किँदा अफ्रिकाबाट जेब्रा देखेर आएकोले सुनको जेब्रा दिएको भन्ने छ। अनि चाइनिजहरूले चाहिँ के गरे अहिले सी जिनपिङ चाहिँ नि तानाशाह हो होइन, यो चाहिँ नि ऊ गरो भनेर पश्चिमाले भनेकै कारण त्यही हो क्या। त्यो चाहिँ नि मिङ डाइनेस्टी भन्ने थियो। मिङ डाइनेस्टीले हेरो अब सबै चाहिँ नि त्यो हेर्दाखेरि अमेरिकाले चाहिँ के अरे चाइनाले चाहिँ दुनियाँलाई गर्नुपर्ने केही रहेन रहेछ भनेर त्यो जहाजी बेडाहरू फ्लिटहरू सबै आगो लगाए, संसारलाई हेर्नु हुँदैन भनेर।
किन नि?
अब अरूतिर दिनुपर्ने छैन, ऊ छैन, त्यसकारण अब हामी किन शक्तिशाली हुनु पर्यो भनेर आफै आगो लगाए होइन। अनि त्यो कमजोर भइसकेपछि चाहिँ नि तपाईँको चाइनामाथि पश्चिमाहरूले एट्याक गरे बेला।
कमजोर भएको बेला
अब अहिले चाइनिजहरूको चाहिँ नि यो संसारभरि चाइनिज एग्रेसिभ बिहेभियर भन्ने वेस्टर्न मिडियामा, वेस्टर्न चाहिँ नि स्कलरले थिङ्क ट्याङ्कको रिपोर्टमा यो टर्म तपाईँले देख्नुहुन्छ पत्र पत्रिकामा, चाइनिज एग्रेसिभ बिहेभियर भनेको। त्यो सी जिनपिङको त्यही हो, हामी हाम्रो प्रोस्पेरिटी चाहने हो भने हामी एग्रेसिभली अरूको एरियामा पनि हामी लाग्नुपर्छ भन्छन् उनीहरूले होइन। त्यसले हामीले बेल्ट एन्ड रोड, यो चाहिँ नि अहिले global security initiative, global development initiative भनेर जति आएको छन्, यो बिआरआई जे जति छन् उनीहरू अब बाहिरतिर हामी यदि बाहिर हेरिएन भने पश्चिमाले हामीलाई फेरि कचाकुचुक पार्छन् भन्ने हो।
जीएसआई, जीडीआई, बीआरआई होइन,
त्यही भएर अहिलेको चाहिँ नि चाइनिजहरूले गरेको कुरा यो हो। तर अब चाइनिजको विकासको कुरा चाहिँ के छ भने सुरु सुरुमा तपाईँ युट्युबमा भिडियो पनि हेर्न सक्नुहुन्छ, उनीहरूले इन्डस्ट्री साह्रै दुःखले त्यो क्षमता बढाएको। सुरुमा अमेरिकामा चाहिँ प्रयोग भएको यो टोयलेट पेपर छ नि, त्यो ल्याएर यहाँ रिसाइकल हुन्थ्यो सुरुको इन्डस्ट्री उनीहरूको चाइनामा।
चाइनामा
अब त्यो गर्दाखेरि अब त्यो इन्भाइरोमेन्टल प्रोटेक्सन जुन वातावरणमा हुने प्रभावहरू थियो त्यो बेला एक लेभलको अन्डरमाइन गरे हुन् चाइनिजहरूले होइन। जस्तो बेजिङको चाहिँ नि अमेरिकन एम्बेसीको बाहिरपट्टि ठुलो होर्डिङ बोर्ड लगाएर एयर क्वालिटी इन्डेक्स भनेर गर्थे अरे क्या। अहिले हाम्रो पनि छ नि काठमाडौँमा एयर क्वालिटी, योभन्दा खराब स्थिति थियो बेजिङको, अब सुधार हुँदै गयो। रिभर से अहिले टप, अब रिभर क्लिन गरिसके, हाम्रो बागमती विष्णुमती जस्तै हो उनीहरूको पनि यही हालत हो होइन।
अहिले त टप भइहाल्यो नि। यही हालत थियो।
अब क्रमशः हुँदै हुँदै अब यो चाहिँ नि पैसा लगानी नै हो।
त्यो कसरी विकास भयो उनीहरूमा यो कुराको?
त्यो ड्रेन चाहिँ नि पहिला चाहिँ त्यसलाई चाहिँ नि सेपरेट गर्नु पऱ्यो रिभर सिस्टममा चाहिँ नेचुरल फ्लो
होइन, त्यो पोलिटिकल स्थायित्व भइसकेपछि भयो कि अब राजनीतिक स्थायित्व बिना सम्भव हुँदैन कि? यहाँ हामी कहाँ भन्थ्यो नि, हामी कहाँ 7 सालमा क्रान्ति भयो, 46मा भयो, 62 63मा, अब राजनीतिक क्रान्ति सक्यो, अब आर्थिक क्रान्ति भनेको त अहिलेसम्म यो कानले सुनेको छ नि त होइन।
होइन। अब
अब त तपाईँको राजनीतिक क्रान्ति सुरु भएको पनि लगभग 70 74 वर्ष भइसक्यो नेपालमा, 7 सालबाटै गन्ने हो भने। यहाँ आर्थिक क्रान्ति किन हुन सक्दैन? कृषि क्रान्ति किन हुन सक्दैन? कृषि झन्झन जर्जर हुँदै गइरहेछ, अर्थतन्त्र डामाडोल अवस्थामा छ। आज अर्थतन्त्रको कुरा गर्ने हो भने काठमाडौँको यो मुख्य सहर त काठमाडौँ हो, यही 30% सटरहरू टुलेट भाडामा छ भन्ने अवस्थामा गइसक्यो। अब गरिब दिनदुखीले पेटभरि खान नपाउने अवस्था आइसक्यो।
अब यस्तो छ, यो पनि विश्व राजनीतिसँग जोडिन्छ क्या हाम्रो। अब जस्तो एक थरी मान्छेहरूले के भन्छन्, अब यो चाहिँ नि विवादको विषय छ, निर्कलमा नपुगेको कुरा हो होइन। जहिले चाहिँ नि हाम्रो अन्तर्राष्ट्रिय व्यापार उत्तरतिर थियो त्यो बेला सरप्लस धेरै थियो। अनि जस्तो यो काठमाडौँमा 3 सहर बनेको त्यो बेला ठुलै प्रस्पेरिटी नभई हुँदैन।
सिल्क रोडकै कुरो छ नि त्यति बेला, यहाँ नेपाल त पुरै एकदम स्वर्णयुगमा थियो नि लिच्छवी कालसम्म भन्ने त छ त।
त्यो बेला सिल्क रोड। अर्को एकजना चाहिँ अमेरिकन एन्थ्रोपोलोजिस्ट स्टिभन मिक्सेल भन्नेले एउटा अनुसन्धान गर्दा अब जस्तो यो बन्दीपुर भन्ने ठाउँमा चाहिँ त्यो बेला ह्यान्डलुमले कपडा बुन्ने, त्यो बेला चाहिँ त्यो बिल जारी गरेको अहिलेको उताको वेस्टर्नहरूको बिलभन्दा राम्रो क्वालिटीको एकाउन्टिङको हिसाबले राम्रो बिल थियो हुन्थ्यो अरे क्या। त्यो cotton on the silk road भन्नेमा उल्लेख गरेको छ त्यो स्टिभन मिक्सेलले। अनि हाम्रो चाहिँ उता हुँदा त्यो थियो, जब इन्डियामा चाहिँ नि ब्रिटिस आयो अनि हाम्रो व्यापार दक्षिणतिर फर्किएपछि चाहिँ सरप्लस चाहिँ नि उता गयो, उत्तरतिरै थियो
ए पहिला उत्तरतिरै थियो, भौगोलिक दृष्टिले त पहिला पनि त असहजै थियो नि उत्तरतिर
असहज, त्यही पनि हाम्रो तिब्बतसँग चिनसँग व्यापार हुन्थ्यो। अब जस्तो त्यो अहिले किर्तिपुर चाहिँ नि बनिया छ नि त्यो विश्वविद्यालय, त्यो माथि डाँडाबाट हेर्दाखेरि त्यो धान रोपियो भने यहाँ अनि धान रोपिसकेर तिब्बत जान्थे अरे मान्छे
व्यापारको लागि।
व्यापारको। अनि त्यतिखेर तिब्बतमा बस्नेको सोधाइ नै त्यहाँ धान खेती राम्रो भयो भनेर राम्रो भयो भन्थ्यो।
अर्को साल पनि चामलको अभाव हुँदैन भन्थे, भन्ने छैन, जान्थ्यो।
ए नेपालबाट चामल जान्थ्यो,
जस्तो यो व्यापार हुन्थ्यो। अब त्यो बेलाको लेभल चाहिँ व्यापार थोरै थियो होला होइन। अनि पछि ब्रिटिस आएपछि मात्रै हाम्रो व्यापार यता फर्केको हो होइन। अनि ब्रिटिसले छोडेर गएपछि अब चलिरह्यो।
त्यो चलिरह्यो।
अनि डब्लुटिओको साइन हुनु अगाडि नेपालमा वार्षिक सरकारी तथ्याङ्क भन्दैछु म, 22देखि 28% अन्तर्राष्ट्रिय व्यापारमा निर्यातको भूमिका थियो। अहिले निर्यात त 4%मा झरेको छ।
बाफ्रे, भने सन् 2004सम्म हाम्रो निर्यात चाहिँ 22% थियो,
हाम्रोमा 22देखि कुनै कुनै साल 28 पनि छ, मिनिमम 22, कुनै चाहिँ 28
अनि त्यसले चाहिँ अर्थतन्त्र चाहिँ सन्तुलित थियो हाम्रो, होइन?
होइन। अब जस्तो के हुन्छ भने तपाईँको जुन जुन देशले अन्तर्राष्ट्रिय व्यापारमा फाइदा लिए त्यो त्यो देशको चाहिँ जिडिपी पनि चाँडो बढेको छ। जस्तो बङ्गलादेश, उनीहरूको आर्थिक वृद्धि दर 6% भन्दा कम होइन, 6% 6.5को हाराहारी हो, तर 30 वर्षसम्म गरेकोले बङ्गलादेशको प्रगति त्यही अन्तर्राष्ट्रिय व्यापारले गर्दा। 2015मा चाहिँ नि जुलाईमा एउटा रिपोर्ट पब्लिस गरिएको छ मिलेनियम डेभलपमेन्ट गोलमा होइन। बङ्गलादेशको त्यो प्रगतिको त्यहाँ एउटा हाइलाइट गरेको एउटा प्यारै छ। चाइनाले किन गर्यो भन्दा त्यही अन्तर्राष्ट्रिय व्यापारले। जस्तो के हुन्छ भने जिडिपीको एउटा चाहिँ नि सूत्र छ, कुल ग्रास्त उत्पादन। त्यसमा के हुन्छ भन्दाखेरि एउटा कन्जम्सन हुन्छ, उपभोग, अर्को इन्भेस्टमेन्ट हुन्छ, लगानी, अनि गभर्मेन्ट स्पेन्डिङ भन्छ, सरकारी खर्च, अनि अर्को चाहिँ नि निर्यात माइनस आयात होइन, निर्यातमा आयात घटाउने।
लगानी
त्यो नेट चाहिँ नि पोजिटिभ भयो भने आयात चाहिँ कम, निर्यात धेर भयो भन्दा अरू चाहिँ सबै कुरा बदलेको छैन, जस्ताको यता स्थितिमा छ।
यथास्थितिमा छ, आयात र निर्यात चाहिँ
अब आयात चाहिँ नै थोरै भयो, निर्यात धेरै भयो भने त जिडिपी बढ्यो नि त होइन। अब हाम्रो चाहिँ नि 1800 अर्ब रुपियाँको चाहिँ व्यापार घाटा छ भने 1800 अर्बलाई सन्तुलनमा ल्याउने हो भने त 1800 अर्ब त हाम्रो 1 पोइन्ट उसको के अरे जिडिपीमा त जोडियो नि त, 37%ले हाम्रो जिडिपी चाहिँ नि प्लस हुन्छ। त्यसकारण तपाईँको के बुझ्नु पर्यो भने वेल्थ अफ नेसनमा चाहिँ नि एडम स्मिथले एब्सोल्युट एडभान्टेज थ्योरी भन्छ क्या इन्टरनेसनल ट्रेडको। त्योभन्दा अगाडि अब त मार्केन्टालिस्टहरू थिए, फिजियोक्रेट भन्ने छ वेस्टर्न इकोनोमिक हिस्ट्रीमा होइन। त्योदेखि यताका सबै 19वटा थ्योरी छन्। लास्ट टाइम चाहिँ नि पल क्रुगम्यानले चाहिँ नि मोडर्न इन्टरनेसनल ट्रेड थ्योरीमा पाएको पुरस्कार होइन, नोबेल। 19वटा थ्योरीको सबैको उद्देश्य के हो भन्दा how to increase wealth of nation, कसरी राष्ट्रको धन बढाउने भन्ने हो। म त हाम्रो नेपालको कुरा गर्दा मैले भन्ने गरेको छु, हाम्रो देश नेसनल इन्ट्रेस्ट नभएको देश हो। अमेरिकाले यत्रो मिलिट्री किन बनाइराखेको छ? त्यही अन्तर्राष्ट्रिय व्यापारबाट आफू लगानीबाट नाफा कमाउने। चाइनाले किन गरिराखेको छ? भोलि मलाई पश्चिमाहरूले चाहिँ मिलिट्रीको दममा मेरो प्रोग्रेस चाहिँ नि रोक्छ भनेर। अहिले युक्रेन किन लडिराखेको छ? त्यही अन्तर्राष्ट्रिय व्यापार। अब पश्चिमाहरूले रुसलाई चाहिँ नि कमजोर बनाउने, भोलि चाहिँ डिसमेम्बर गर्ने। त्यही वासिङटन पोस्टमा एउटा लेख आएको छ तपाईँको के भने युक्रेनमा चाहिँ 26 ट्रिलियन बराबरको चाहिँ नि मिनरल छ होइन। अनि त्यो जुन डेनपियर रिभरको पूर्वपट्टि त्यो ठुलो बास्केट अफ ग्रेन भन्छ, त्यो चाहिँ नि त्यहाँ चाहिँ सबैभन्दा युरोपका चारवटा ठुला चाहिँ एटोमिक एनर्जीको प्लान्ट छन्, परमाणु ऊर्जाको। अनि दुईवटा ठुला ठुला चाहिँ नि जहाज कम्पनीहरूको फ्याक्ट्री छन्, जस्तो एन्टोनोभ जहाज बनाउने खार्किभमा छ। भन्दा त्यो अहिलेको कुरा के हो भन्दा त्यो रिसोर्स कसले उपयोग गर्ने?
हो आज लडाइँ भइरहेछ नि। अब यसलाई वर्ल्ड वार त भन्न नमिल्ला, टुक्रा टुक्रा भएको स्थितिले हेर्ने हो भने विश्वको 56वटा फ्रन्टमा लडाइँ भइरहेको छ आज। सबभन्दा ठुला लडाइँ चाहिँ युक्रेन र रुस र मध्यपूर्वको गाजा, होइन?
हो।
यी लडाइँ चाहिँ किन भएका छन्? यो लडाइँ चाहिँ ती भूमि कब्जा गर्ने हिसाबले भएको छ कि देश ठुलो बनाउने, हिजो जस्तो कलोनी बनाउने, साम्राज्य बनाउने कुनै बेला थियो नि, इस्ट इन्डिया कम्पनी इन्डियासम्मै आएको थियो, उसको साम्राज्य ऊ ब्रिटिस एम्पायर भएर बसेको थियो, होइन? त्यो हिसाबको त्यो त व्यापारको लडाइँ पनि भनिन्छ, ऊ सिंह बनेर पस्यो, मुसल बनेर निस्क्यो, होइन?
निस्क्यो।
त्यति बेला ऊ के का लागि आएको थियो? अब अहिले युक्रेन र रुसको लडाइँ अथवा मध्यपूर्वमा इजरायल र हमासको लडाइँ, अब यहाँ अमेरिकाको इन्ट्रेस्ट, नेटोको इन्ट्रेस्ट, यो लडाइँको इन्ट्रेस्ट चाहिँ के हो? तपाईँले भन्नुभयो नि युक्रेनमा 26 ट्रिलियनको रिसोर्स छ, त्यसको भन्नुभयो। अहिले लडाइँ चाहिँ किन भइरहेछ त विश्वमा?
त्यही रिसोर्स चाहिँ कसले कब्जा गर्ने हो?
माने व्यापारको लागि हो?
युद्ध अहिलेसम्म संसारमा जति पनि हुन्छन् पश्चिमा लेड, यी सबै तिनवटा कुरालाई हुन्छन्। एउटा अन्तर्राष्ट्रिय उसमा चाहिँ जति पनि रिसोर्स छ त्यो रिसोर्स सेक्योर गर्ने, जस्तो यसमा चाहिँ ऊर्जा हुनसक्छ होइन, पेट्रोलियम, ग्यास, कोइला, त्यसपछि मिनरलहरू, क्रिटिकल र मेटेरियल भन्छ होइन, त्यसपछि रेयर अर्थ मेटेरियलहरू छन्, जस्तो त्यही लिथियमको ठुलो डिपोजिट छ, जर्मेनियमहरू जुन मिलिट्री टेक्नोलोजी, यो हाई एन्ड म्यानुफ्याक्चरिङ, यो तपाईँको चिप्स बनाउने, यो यस्तो कुरामा युज हुने त्यो खालका चाहिँ त्यहाँ रिसोर्स छन् होइन। त्यो बिना चाहिँ नै इन्डस्ट्रियल डेभलपमेन्ट अहिलेको लेभलमा हुँदैन। जस्तो लिथियम भएन भने यो अहिलेको इभी हुँदैन। इलेक्ट्रिक भेहिकल चाहिँ अहिले अब सेकेन्ड चाइना सक भन्छन्, अमेरिकामा चाहिँ नि डिस्ट्रोय गर्न आँट्यो र अमेरिकाले 100% भन्सार लगायो। अमेरिकाको हिस्ट्रीमा अहिलेसम्म यो स्मुट हाउले एक्ट भन्ने 1930मा ल्याएको थियो, त्यतिखेर पनि 65% मात्रै म्याक्सिमम् भन्सार थियो लगाएको, अहिले 100 लगाइरहेछ। भनिसकेपछि यो कहिल्यै पनि युद्ध भनेको पश्चिमा लेड चाहिँ रिसोर्स एउटा फर्स्ट, सेकेन्ड मार्केट सेक्योर गर्ने, त्यसपछि होइन मार्केट सेक्योर गर्दा के हुन्छ भन्दाखेरि तपाईँको लगानी उनीहरूले फाइनेन्सिङ गर्न पाए होइन, अनि त्यहाँ लगेर उनीहरूले चाहिँ आफ्नो ओभर क्यापासिटी, एक्सेस क्यापासिटी भन्छ, त्यसमा लगेर त्यो अफसोर गर्ने, अनि त्यहाँको रिसोर्सलाई चाहिँ युज गर्ने, त्यहाँको मेन पावरलाई युज गर्ने र अनि त्यसलाई चाहिँ नि मुनाफा चाहिँ आफूले खाने हो।
रिसोर्स एक,
त्यसकारण दोस्रो चाहिँ मार्केट,
रिसोर्स, मार्केट सेक्योर, अनि अर्को
अर्को चाहिँ तपाईँको इन्टरनेसनल ट्रेड रुल, अन्तर्राष्ट्रिय व्यापारका रुल चाहिँ कसरी बनाउने भन्ने। अब जस्तो अमेरिकाले चाइनिज इभीमा 100% भन्सार लगायो कि चाहिँ नै अब अमेरिकाले भनेको भन्सार मान्नु पर्यो चाइनाले होइन, कि चाहिँ अब रिटालिएट गर्नु पर्यो अरू कुनैमा चाहिँ अर्कोमा आफूले पनि भन्सार लगाएर, कि वार गर्नु पर्यो। र ठुलो मिलिट्री पावरफुल विपनहरू के के किन राख्छन् भन्दाखेरि त्यही वार्तामा बस्दा टेबलमा चाहिँ हुँदा यो के भने इङ्ग्लिसमा एउटा भनाइ छ होइन, त्यो आर्माडा इन the sky होइन, फाइटर जेटहरूको पुरा ग्रुप भन्छ आर्माडा, अनि फ्लिट इन the ocean होइन, ओसनमा चाहिँ नि तपाईँको फ्लिट त जहाज क्यारियरहरूको पुरा चाहिँ लाम लागेर आउँछ, अनि तपाईँको मोटार, रकेट, आर्टिलरी अनि इन्फेन्ट्री इन ल्यान्ड भन्छ।
जहाज,
अल are deterrence भन्छ क्या, यो चाहिँ तर्साउने मात्रै हो।
यो देखाएर व्यापार गर्ने।
कुरा चाहिँ really what is give and take on the close door, टेबलमा के एजेन्डा छ भन्ने हो। यो
मान्छे कस्तो चाहिँ निर्मम र कठोर बन्यो है।
एकदम यहाँ आफ्नो मान्छे ऊ भन्ने केही पनि छैन। तपाईँको कसले रिसोर्सलाई सेक्योर गर्ने, कसले मार्केटलाई सेक्योर गर्ने, कसको पक्षमा अन्तर्राष्ट्रिय व्यापारका रुलहरू। यो मल्टिपोलार भन्छ नि, देश मल्टिपोलार भनेको होइन, रिजनमा रुल बनाउँदा उसको रोल सुन्नु भनेको हो। त्यो भागबन्डा जस्तो अहिले हामी मिलेर बस्ने बाँडेर खाने भन्दा तेरो कन्सर्न यति हो, मेरो कन्सर्न यति,
भागमुन्डा जस्तो हामी कहाँ गठबन्धन गर्छन् नि यहाँ सरकार बनाउँदाखेरि, होइन? ठ्याक्कै
त्यस्तै हो, त्यस्तै नै हो।
विश्व दोहन गर्ने, होइन?
अब रिसोर्स मार्केट एक्सेस गर्नु पर्यो नि त। त्यसो हुँदा अब मल्टिपोलर भन्दा युरेसियामा रुसले जे भन्छ त्यो हुनु पर्यो, एसियामा चाइनाले, दक्षिण एसियामा भारतले, अमेरिकाले।
पश्चिममा अमेरिकाले।
अब
तर अहिले त त्यस्तो छैन नि, जहाँ पनि अमेरिकाले भने हुनुपर्ने, यही भएर मल्टिपोलर छैन युनिपोलर छ भने क्या मैले।
अहिले त्यही भएर त छैन हो।
अमेरिकाले मात्रै खायो, हामीले पनि खान पर्यो भन्ने कुरो होइन।
अहिले चाहिँ अहिले भइराखेका ट्रेड रुल चाहिँ अमेरिकाले बनाउँछ। अमेरिकाले मार्केट सेक्योर गर्न चाह्यो भने हुन्छ, होइन? अब अरूको भनाइ के हो भने हाम्रो पनि अब यहाँ चाहिने भनाइ सुनिनु पर्यो भन्ने हो, पाउँदैन।
तैँले एकलौटी गर्न पाउन्न, तर यो ठिक होला नि त कुरो त।
यो ठिक हो। अब त यस्तो हो। अब यसमा चाहिँ नि दुईटा कुरा छन्, हामीले शब्दबाट पर्गेल्नुपर्छ तपाईँको यो कुरा। जस्तो तपाईँले अमेरिकनहरूको कुरा पढ्नुभयो भने, तपाईँले सुन्नुभयो भने उनीहरूले ब्यालेन्स अफ पावर भन्छ क्या, होइन? अब रिब्यालेन्सिङ चाइना भन्ने छ नि, त्यो ब्यालेन्स अफ पावरको कन्सेप्ट हो। अब चाइनिजहरूले चाहिँ तपाईँको विन विन भन्छ, स्ट्याबिलिटी पिसको कुरा गर्छन्, होइन? चाइनिजले आफ्नो उनीहरूका डकुमेन्टमा काहीँ पनि कसैलाई एडभर्सरी भनेको छैन, फरेन एडभर्सरी भनेर अफिसियल डकुमेन्ट। अब उता पोलिसी बनाउँदा त भन्लान्, होइन? तर अमेरिकनहरूको डकुमेन्ट पढ्ने हो भने चाइना चाहिँ एडभर्सरियल कन्ट्री होइन, थ्रेट छ, आफ्नो नेसनल इन्ट्रेस्टमा सबैभन्दा ठुलो खतरा के हो भन्दा चाइना हो भन्छन्। त्यसकारण चाइनिजहरूले चाहिँ नै उनीहरूले जसरी पनि लामो समय उ गर्ने, लगाउने अनि मौका पर्दा ड्याङ्ग दिने भन्ने हो क्या उनीहरू, त्यसरी गर्ने। त्यो भएर अब यसको पछाडि यो फिलोसोफिकल कुरा जोडिया छ। अघि मैले भने नि वेल्थ कन्फर लेजिटिमेट पावर उनीहरूले भन्छ नि पश्चिममा। चाइनिज धनी भयो भने उसले भनेको मैले टेर्नुपर्छ भन्ने हो क्या।
अमेरिकनलाई
अमेरिकनभन्दा अगाडि ब्रिटिस थियो, ब्रिटिस अगाडि फ्रेन्च थियो, ग्लोबल चाहिँ नि क्यापिटलिजमको केन्द्र, त्योभन्दा डच थिए, डचपछि स्पेनिस थिए, त्योभन्दा चाहिँ अगाडि पोर्चुगल थियो।
यो सरिरहेछ पावर।
त्यो अन एन एभरेज 92 वर्ष चाहिँ लिडिङ गरेको हो। यसको चाहिँ नि 108 वर्ष, 112 वर्ष भयो अमेरिकाको मिति पुग्यो, अब पुग्दैछ।
मिति पुग्यो अब।
त्यो केले पुग्दैछ भन्दा अमेरिका चाहिँ अब रियलमा कमजोर केले हुँदैछ भन्दा मिलिट्रीले होइन क्या, उसँग टेबलमा चाहिँ नि यो ट्रेडको रुलको कुरा गर्दाखेरि नेगोसिएसन गर्ने ठाउँ छैन उसँग, त्यो नभएको हो। अब चाहिँ के छ होइन, गर्ने रियलमै छैन।
अब देखाउने चिज छैन।
जस्तो तपाईँको के हो भने यो 300 वर्ष अगाडि वर्ल्डको इकोनोमी इन्डिया र चाइना ठुला थिए भन्थे नि, संसारभरि प्रोडक्टिभिटी लेभल एउटै थियो कि, किनभने कि गोरु कि घोडा कि चाहिँ राँगोलाई पावरको रूपमा युज गर्ने, खेती गर्ने थियो, आर्टिसन थियो होइन। जब त्यो स्टिम इन्जिन बन्यो युरोपमा, त्यसको प्रोडक्टिभिटी बढ्यो अनि बेलायत चाहिँ नि क्यापिटलिजमको केन्द्र भयो। अनि तपाईँको अब इन्टरनल कम्बक्सन इन्जिन, त्यो चाहिँ बाहिर फ्युल बाल्ने र पिस्टन गर्ने इन्जिन हो। त्यसको इफिसियन्सी ब्रिटिसहरूको 3% थियो। भन्नुको मतलब 100 रुपियाँको त इन्धन कोइला बाल्नु भयो भने 3 रुपियाँकोले मात्रै रियलमा काम गर्थ्यो, बाँकी खेर जान्थ्यो।
97 चाहिँ खेर थियो।
अब त्यो पछि 23%सम्म पुग्यो। इन्टरनल कम्बक्सन इन्जिनको चाहिँ सुरुमा 40% इफिसियन्सी थियो, पछि सिएनजी युज गर्दा चाहिँ 59%सम्म पुगेको हो। अब अहिले चाहिँ नि एनर्जी ट्रान्जिसन भएर सबै इलेक्ट्रिक भेहिकलमा आउँदैछ। इभी चाहिँ 85% एफिसियन्ट हुन्छ होइन। अब यो चाहिँ सबै कुरा चाइनिजले लिड गर्दैछ। त्यो यो इभी पछि अर्को हाइड्रोजन आउँदैछ, त्यो 95% एफिसियन्ट हुन्छ। यो 85 त्यो पनि चाइनिज लिडिङमा छ।
त्यो पनि चाइनिजले गर्दैछ, त्यसकारण पनि अमेरिका उठ्न नसक्ने अवस्था।
अब उसले चाहिँ नि अब यसको पछाडि चाहिँ अमेरिकाको चाहिँ नि क्यापिटलिजमको नेचर जिम्मेवार छ, किनभने उहाँ चाहिँ फ्री मार्केट क्यापिटलिजम हो होइन।
तपाईँको त्यो चाहिँ अमेरिकामा सरकारले चाहिँ नियम कानुन बनाउने हो, रुल बनाउने हो, गर्ने त प्राइभेट सेक्टर हो। अब अहिले प्राइभेट सेक्टरको चाहिँ के छ भने सबै उनीहरूको इन्डस्ट्रीहरू चाहिँ नै तपाईँको यो फोसियल फ्युल बेस छ होइन। अब योबाट ट्रान्जिट गर्नेखेरि चाहिँ नि त्यसमा गर्ने लगानी, त्यसमा चाहिने मेन पावरको ट्रेनिङ त्यो राज्यले गर्न त्यहाँ गर्दैन, प्राइभेटले त्यो लगानी गरेर ट्रान्जिसन गर्न फाइदा देख्दैन, गर्दैन। चाइनिज सबै के छ भन्दा स्टेट ओन कम्पनी छन्।
अब यो कारणले अमेरिका होइन
यसले गर्दाखेरि अमेरिकाले चाहिँ नि यो रेस चाहिँ नि चाइनिजसँग हार्दैछ होइन।
हार्छ।
अब सेकेन्ड चाइना सक भन्छ, फर्स्ट चाइना सक तपाईँले गुगलमा सर्च गर्नुभयो भने फर्स्ट चाहिँ म्यानुफ्याक्चरिङ गुड्समै चाइनासँग चाहिँ नि हारो अमेरिकाले होइन। अनि अहिले सेकेन्ड चाहिँ यो इलेक्ट्रिक भेहिकलमा हार्दैछ। र अब चाहिँ एनर्जी एकदम ठुलो ट्रान्जिसन भइराखेको छ। यो एनर्जी ट्रान्जिसनमा चाहिँ जस्तो टोकाम्याक भन्छ, आर्टिफिसियल सन बनाउने होइन,
आर्टिफिसियल पानी पार्ने
होइन सन, आर्टिफिसियल सन भनेको चाहिँ त्यो चाहिँ नि तपाईँको यस्तो गेम चेन्जर एनर्जी हुँदैछ, 35तिर कमर्सियल्ली आउँछ भन्ने छ। त्यो चाहिँ नि अहिले भन्दा तपाईँको एनर्जी चाहिँ 10 टाइम सस्तो हुन्छ।
होइन, चाइनाले त आर्टिफिसियल पानी पार्ने, आर्टिफिसियल घाम लाग्ने सबै गरिसक्यो त
अनि अर्को योभन्दा पनि टोकाम्याक आर्टिफिसियल सन भनेको चाहिँ त्यो चाहिँ एकदम ठुलो, पानी पार्ने भन्दा ठुलो कुरा हो क्या। अर्को चाहिँ यो चन्द्रमाबाट चाहिँ हेलियम 3 ल्याउँदैछ उसले, चाइनाले।
चाइनाले।
चाइनामा त्यो छङ्ग भन्छ, च्याङ्गे भन्छ नि यहाँ, त्यसको चाइनिज नाम छङ्ग हो। त्यो फार साइडमा मुन मिसन गयो भन्छ नि, उनीहरू त्यहाँबाट हेलियम 3 आइसोटोप पृथ्वीमा ल्याउने 32-33 भित्र। त्यो ल्यायो भने चाहिँ 1.5 अर्ब डलर खर्च गरेर ल्याइयो भने 10,000 वर्ष चाइनिजको इनर्जी सेक्युरिटी हुन्छ भन्ने छ होइन, मार्दैछ।
यसरी फड्को मार्दैछ चाइना।
अब अहिले चाहिँ पृथ्वीमा भएको चाहिँ म्याटर र एनर्जीले अब पृथ्वीको अर्थतन्त्र अगाडि जान सक्दैन होइन। यसको पछाडि यो 1963मा एकजना रसियन चाहिँ म्याथमेटिसियन र फिजिसियस निकोलाई कार्डासेभ भन्नेले एउटा कार्डासेभ स्केल भन्ने गरेको थियो। अनि संसारमा एनर्जीले चाहिँ नि प्रोपेल गरेर जाने हो भनेर होइन। अनि चाइनिजहरू त्यो आइडिया चाहिँ नि अहिले कार्यान्वयन गर्दैछन्। यो आर्टिफिसियल सन, यो अनि यो मोल्टेन साल्ट चाहिँ नि तपाईँको यो फ्युजन टेक्नोलोजी आउँदैछ। त्यो अहिलेको चाहिँ नि तपाईँको एटोमिक ऊर्जा भन्दा त्यो 6 टाइम सस्तो भएर आउँदैछ।
यो कुराबाट अमेरिका जानकार छ कि अब तब तर
जानकार छ उनीहरू, हामीले यो रेस चाहिँ हार्यौँ भन्ने कन्फर्म भइसक्यो।
घोषणा हुन मात्रै बाँकी हो।
अब अहिलेसम्म चाहिँ उनीहरूले स्वीकार्ने भन्ने एउटा चाहिँ दुईवटा कुरा छन् अमेरिकन पोलिसी मेकर, विद्वान, पत्रकारहरू। एउटा इग्नोरेन्स छ, अर्को चाहिँ एरोगेन्ट छ। उनीहरू पहिला अब संसार दबदबा 108-12 वर्ष चलाएको होइन अमेरिका भनेको भन्ने, अब अहिले त्यो एरोगेन्स छँदैछ, अमेरिकन ह्युब्रिज भन्छन् होइन। अर्को चाहिने तपाईँको उनीहरूसँग भएको कुरा के भन्दा संसार कता गइराखेको छ भन्ने कुरामा पनि इग्नोरेन्ट छ। म उदाहरण दिन्छु, म केही चाहिँ नि चाइनिज साइटहरू चाइनिज भाषामा भएका छन्, गुगल ट्रान्सलेसन गरेर पढ्छु क्या। जस्तो एउटा गन्चा.cn भन्ने छ, त्यो चाहिँ अमेरिकामा चाइनामा चाइनिज भाषामा पोलिसी डिबेट हुने चाहिँ ठुलो प्लेटफर्म हो। त्यसमा मैले अङ्ग्रेजीमा लेखेका मेरा पनि 8वटा आर्टिकल उनीहरूले चाइनिजमा ट्रान्सलेसन गरेर राखेका छन् है, मेरो पनि भएकोले अनि म त्यो इन्ट्रेस्ट भएर हेर्छु। त्यो गन्चा.cनमा कुनै एउटा आविष्कारबारे चाइनामा भएको कुरा आएको, न्युज आएको तपाईँको न्युयोर्क टाइम, वासिङटन पोस्टमा 8 महिना 10 महिनापछि मात्रै फर्स्ट टाइम न्युज आउँछ। भन्दाखेरि अरूतिर के भइरहेको छ भन्ने पश्चिमाहरूले त्यति धेरै ध्यान दिएका छैनन्, संसार कता जाँदैछ भन्ने कुरामा। त्यो भएर अब अहिले चाहिँ यो एनर्जी ट्रान्जिसन जुन आउँदैछ, जसमा चाइनिजले लिड लिँदैछ, जसले गर्दा अबका अन्तर्राष्ट्रिय व्यापारका चाहिँ नि रुलहरू चाइनिजले लेख्दैछ।
जस्तो तपाईँ एउटा उदाहरण दिन्छु, हुवावेले अहिले चाहिँ नि इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनले के दियो भने 6G को रुल लेख्ने अधिकार दियो। किनभने जसले त्यो आविष्कार गर्छ रुल त त्यसले लेख्छ नि त, होइन? त्यो भएर अब अन्तर्राष्ट्रिय व्यापारका रुल लेख्नेतिर चाहिँ अब जो सक्सेसफुल हुन्छ तिनीहरू लेख्ने हो क्या। त्यो भएर अब यो इन्टरनल कम्बक्सन इन्जिनको समयबाट
भनेपछि पावर सिफ्ट चाहिँ जसरी तपाईँले पोर्चुगलबाट फ्रेन्च, फ्रेन्चबाट बेलायत, बेलायतबाट अमेरिका पुगेको जुन उदाहरण दिनुभयो, अब यो पावर सिफ्ट अमेरिकाबाट चाइनामा हुँदैछ भने एसिया फर्स्ट हुँदैछ,
चाइनामा हुँदैछ। एसिया फर्स्ट पनि चाइनिज भिसनको चाहिँ फेरि फर्स्ट हुने त्यो पनि होइन। अबको क्यापिटलिजम चाहिँ अर्कै खालको बन्दैछ। अहिले अमेरिकाको जुन भेन्चर क्यापिटलबाट सुरु भएको चाहिँ नि तपाईँको यो क्यापिटलिजम, अब क्यापिटलिजमको अन्त्य आउँदैछ।
पुँजीवादको अन्त्य
त्यो चाहिँ नि कसरी आउँदैछ भन्दा 2080 2100तिर चाहिँ त्यो कार्यान्वयन हुन्छ। अनि तपाईँको अर्को चाहिँ नि यो ऊर्जाको नेटवर्क, वर्ल्डभरि नै ग्रिड जोड्ने, पावर ग्रिड जोड्ने, होइन? अनि त्यो पावर ग्रिड चाहिँ प्रत्येक घरमा जोड्ने। अनि तपाईँकोमा सूर्योदय भएको बेला चाहिँ तपाईँको सोलरबाट जति एनर्जी जान्छ अँध्यारो भएकोतिर जाने, यो जोडिएको जति यो ल्याटिन अमेरिका र नर्थ अमेरिका जति त एउटै मासमा जोडिएको छ नि, यसलाई एउटैमा ल्याउने हो उसको दृष्टिकोण। अनि त्यसपछि तपाईँको चाहिँ नि सूर्यास्त भएपछि तपाईँकोमा ऊर्जा आउँछ, स्मार्ट मिटर हुन्छ, तपाईँकोबाट खपत बढी भएको छ भने तपाईँले पे गर्नु पर्यो, तपाईँले बढी ऊर्जा दिएको छ भने तपाईँको ब्याङ्क एकाउन्टमा पैसा आउँछ, अटोमेटिक आउँछ, होइन, महिना मरेपछि।
अटोमेटिक आउँछ।
अनि इन्टरनेट अफ थिङ्स बन्दैछ, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले काँक्रो फलाउनु भयो राम्रो, अनि अब इन्टरनेट उसमा चाहिँ राख्नुभयो, अब तपाईँको काँक्रो पोर्चुगलको मान्छेले खान पर्चेस गर्यो, पे गर्यो भने तपाईँले इन्टरनेट अफ थिङमा त्यो राखेपछि 2 दिन 3 दिनमा त्यो मान्छे कहाँ त्यो डेलिभर हुन्छ।
यो सपनाको कुरो त होइन नि सर।
होइन, एकदम रियलमा यो भनेको फोर्थ इन्डस्ट्रियल रिभोल्युसन हो, होइन। यसको पछाडि चाहिँ धेरै थिङ्किङहरू छन्। एकजना सबैभन्दा अमेरिकामा चाहिँ नि अलि छायामा परेको, तर जर्मनीको चाहिँ एङ्गेला मर्केल र सी जिनपिङले चाहिँ एकदम उसँग परामर्श लिएको जेरेमी रिफकिन भन्ने मान्छे छन्। उसको थर्ड इन्डस्ट्रियल रिभोल्युसन भन्ने बुक छ 2010तिर, होइन। त्यसमा यो आउटलाइन गरिया छ। अनि अहिले सी जिनपिङले कम्युनिस्ट पार्टीको चाहिँ उसको केन्द्रीय समितिमा नेसनल पिपल्स कङ्ग्रेसको मेम्बरहरूले पढ्नै पर्ने पुस्तकको 100वटा लिस्ट छ, त्यो मध्येको एउटा पुस्तक पर्छ यो। र चाइनिजहरूले चाहिँ अब किन चाइनाको विरुद्ध पश्चिमाहरू यसरी खनिएका छन् भने पश्चिमा मोडलको क्यापिटलिजमै रहँदैन अब, होइन। यो आउँदैछ र अहिले चाइनिजहरूलाई एग्रेसिभ भएको रिभिजनिस्ट भनेको अब पहिला भइराखेको चाहिँ हाम्रो च्यालेन्जलाई चाहिँ नि च्यालेन्ज गरो भन्ने छ नि, त्यो हुँदैछ। अब अहिले चाहिँ अब एउटा हामीलाई चाहिँ के छ त भन्दाखेरि दुईवटा कुरा छन् हामीलाई।
अब यो नि सर, जस्तो हाम्रै आडमा हाम्रै चाहिँ बगलमा यस्तो कुरा आयो भने, छचल्केर यता आयो भने, जस्तो इन्डियाले पनि गरिरहेछ नि होइन, तुलनात्मक रूपमा इन्डियाले पनि गरिरहेछ,
यस्तो आयो होइन, हो, यो इन्डिया पनि एउटा एनर्जीमा इन्डिया अहिले लिडिङ छ।
अनि यो दुईटाबाट छचल्केर यहाँ हाम्रो बिचमा आयो भने पनि त
समुद्रको पानीबाट हाइड्रोजन उ गर्ने इलेक्ट्रोलाइसिसमा चाहिँ सबैभन्दा कौड एकदम सस्तोमा टेक्नोलोजी इन्डियनले गरेको छ।
हामीले चाहिँ त्योबाट के बेनिफिट लिन सक्छौँ
अब कुरा चाहिँ के हो भन्दाखेरि हामीले अहिले राष्ट्रिय बहस गर्नुपर्ने कुरा चाहिँ यो के के डेभलप भएको छ संसारमा, यसको एउटा एकाउन्ट गर्नु पर्यो। हाम्रो पोलिटिकल लिडरलाई, ब्युरोक्रेटलाई, पोलिसी मेकर प्लानरले एउटा पहिला गर्नु पर्यो, होइन।
थाहै छैन हाम्रो सरकारलाई, पोलिसी लेभलमा बस्नेहरूलाई। हजुर,
अब दोस्रो कुरा चाहिँ पश्चिमाहरूले चाहिँ नि बनाएको सिस्टममा हामी बेनिफिट लिन सकेनौँ, जस्तो डब्लुटिओमा गइयो अरू, होइन। अहिले पनि हाम्रो चाहिँ अब जति विकास भयो त्योभन्दा बढी चाहिँ फरेन डेट चाहिँ बढेर गएको छ, होइन। अब त्यही नै यहाँ घाँडो होला जस्तो छ।
अब ऋण हेर्नु न, ऋण कति पुगिसक्यो, लगभग 27 खर्ब त ऋण पुग्न थालिसक्यो।
अनि ऋण पुगिसक्यो होइन। अब जिडिपीको चाहिँ 18.5 अर्बको छ, 1800 अर्ब, 18 होइन 100 अर्ब।
व्यापार घाटा 17-18 अर्ब हो, 1800 अर्बको
अब कुनै 1965मा हामी चाहिँ नि वर्ल्डको थर्ड लार्जेस्ट चाहिँ नि राइस एक्सपोर्टिङ कन्ट्री भनेर त्यो regionalism and national unity in Nepal भन्ने फ्रेडरिक गेजको किताबमा लेखिया छ भने अहिले हामी 500 अर्बको धान चामल चाहिँ नि आयात गर्छौँ, हाम्रो निर्यात गर्छ, थर्ड लार्जेस्ट।
त्यति बेला निर्यात गर्थ्यौँ हामी।
त्यो किताब सही हो भने यो धेरै मान्छेले यो चाहिँ रिलायबल होइन पनि भन्छन्, तर
अब के गर्ने त सर, हामी सुध्रिन कहाँबाट सुरु गर्ने?
त्यही भएर अब चाहिँ पहिला चाहिँ अकाउन्ट गर्नु पर्यो। पश्चिमाकोमा भएन भनेपछि अहिले यिनीहरूले गर्नेमा हामीलाई फाइदा कसरी दिन्छौ? हामी चाहिँ पश्चिमाकोमा पनि ताली बजायौँ, तिमीहरूले गरेकोमा पनि ताली बजायौँ भने त त्यसको केही मतलब भएन नि त।
अब कित्ता छुट्याउनु पऱ्यो हामीले, होइन
होइन, अब त्यही गर्ने हुँदा चाहिँ पश्चिमाहरूको दबाबमा चाहिँ नि किता काट हुनुपर्ने जस्तो आउँदैछ।
हाम्रो।
हामी जस्ता गरिब हाम्रो मात्रै होइन।
तर सर मान्छेले के भन्छन् भने यही कुरा गर्दा जस्तो श्रीलङ्काको हालत भयो, अब उसले चिनबाट बिआरए ल्याउन खोज्दा अब आइएमएफ वर्ल्ड ब्याङ्कहरूले त्यसलाई हेरेनन्।
होइन,
भोलि हामी पश्चिमाको विरोध गर्दा बित्तिकै अथवा एमसिसी नल्याउँदा बित्तिकै गर्दा बित्तिकै हामी ब्ल्याक सूचीमा पर्छौँ। उनी आइएमएफले पनि हेर्दैन, वर्ल्ड ब्याङ्कले पनि हेर्दैन, एडिबीले पनि हेर्दैन र हाम्रो हालत बेतुक भएर जान्छ भन्छन् कि मान्छे।
यो प्रोपोगान्डा मात्रै हो होइन। तपाईँले आफैले श्रीलङ्काको पब्लिक डेट स्ट्रक्चर भनेर त्यसको सेन्ट्रल ब्याङ्क मिनिस्ट्री अफ फाइनेन्सको वेबसाइट चेक गर्नुभयो भने चाइनिज ऋणको मात्रा 10% मात्रै हो, पश्चिमा हो।
अरू सबै पश्चिमा हो,
हाम्रो 3% मात्रै हो।
चाइनिज
भारतको 3.5% ऋण छ हाम्रो अन्तर्राष्ट्रिय।
हो। त्यो ऋणबाट चलिरहेको देशमा जुन बाँकी ऋण पनि नआउने अवस्था भएपछि त्यो उसले पत्याएन भने के होला भन्छन् के। हो, बढी ऋण पश्चिमाकै खान्छौँ, आज आएर तँसँग हामी अब केही गर्दैनौँ, तेरा कुरा मान्दैनौँ भनेर बसियो भने
होइन, तेरा कुरा किन नमान्ने भन्ने, हामी यहाँ पनि जान्छौँ, यहाँ पनि हाम्रो यो कुराले यो हुन्छ भन्ने जस्तो हो। एउटा अब टेक्नोलोजीको कुरा गर्ने हो भने अहिले पश्चिमा टेक्नोलोजी अब्सोल्ट टेक्नोलोजी हो, त्यो महँगो पनि छ होइन। त्यो ल्याएर हामीले चाहिँ नि अहिले चाइनिजहरूले फैलाएको टेक्नोलोजीसँग चाहिँ नि कम्पिट गर्छौँ त? गर्दैनौँ नि त। त्यसो हुँदा अब चाइनिज टेक्नोलोजी ल्याउने हो, त्यो सस्तो पनि छ। जस्तो इन्टरनेटकै कुरा गर्ने हो भने पनि जस्तो 5G चाहिँ नि हुवावेको चाहिँ नि पश्चिमाहरूको चाहिँ नि कम्पिटिसनमै आउँदैन, तर पश्चिमाको कम्पिटिसन नआउने भन्दा 3 टाइम चाहिँ सस्तो छ टेक्नोलोजी। संसारभरि टेलिकम्युनिकेसन टावरहरू, इन्टरनेटको चाहिँ केबलहरू किन चाइनिजले गर्छन् भन्दा सस्तो छ नि त, फास्ट पनि छ। अब उनीहरूको फुल्ली चाहिँ नि 5G role भएको छैन, ऊ 6Gमा गइसक्यो। संसारमा त अगाडि जाने हो भने त लेटेस्ट टेक्नोलोजी जसले प्रयोग गर्छ, जसले प्रोडक्टिभिटी बढाउँछ, त्यसमा जाने हो नि त। त्यसो हुँदा हामीलाई तिमीहरूले चोइस दिनु भएन दुइटैले। चाइनिजलाई भन्दा पनि चाइनिज लेडमा त ग्रुपै हुँदैछ होइन, त पश्चिमा लेडलाई पनि हामी जस्तोलाई चोइस दिने होइन, हामी केमा के फाइदा हुन्छ त्यो हेर्छौँ भन्ने हो। एउटाको विरुद्ध अर्को जाने होइन नि त। हाम्रो त इकोनोमिक इन्ट्रेस्ट चाहिँ नै जानु पर्यो, फुलफिल सन्तुलित बनाउने भनेर उसको एउटा 1 केजी किन्ने, उसको 1 केजी किन्ने पनि होइन, फेरि होइन, सजिलो होइन।
सन्तुलित बनाएर जानु पर्यो। आफूलाई जता सजिलो हुन्छ
जता चाहिँ नि आर्थिक फाइदा हुन्छ। संसारै आर्थिक चिज भएपछि स्वार्थ हो।
आफ्नो स्वार्थ हेरेर काम गर्नु पर्यो, अर्काको स्वार्थमा काम गर्ने होइन।
अघि मैले भने नेपाल चाहिँ नेसनल इन्ट्रेस्ट नभएको देश भने, जुन देशमा चाहिँ नि 1800 अर्बको व्यापार घाटा हुन्छ, अहिलेसम्म एडम स्मिथदेखि चाहिँ पल क्रुगम्यानसम्मको राष्ट्रको धन बढाउनु नै नेसनल इन्ट्रेस्ट हो। अमेरिकाले यत्र artillery, tank, missile, intercontinental ballistic, stealth fighter jet भन्छ होइन, रोनाल्ड रेगन चाहिँ नि क्लासको चाहिँ नि तपाईँको नेभल फ्लिट भन्छ। यो सबै के हो त? कमर्सियल इन्ट्रेस्ट चाहिँ नि मेन्टेन गर्न हो नि त। त्यसकारण राष्ट्रको धन बढाउने चाहिँ कुरा चाहिँ राष्ट्रिय स्वार्थ हो। अब राष्ट्रको धन चाहिँ दिनै पछि घटेको घटै छ, तपाईँको जिडिपीको चाहिँ तुलनामा
भनेपछि नेपालले सचेन, नेपालले सुध्रेन, नेपालले समयमा बहस गरेन भने अवस्था नाजुक छ।
गरेन भने हो। अब मैले भन्दा चाहिँ के भन्छु भने मेरो विचारमा चाहिँ हामी ब्रिक्समा पनि एप्लिकेसन दिनुपर्छ होइन। अर्को साङ्घाई कोअपरेसन अर्गनाइजेसनको मेम्बर पनि एप्लाई गरिराख्नुपर्छ।
यदि साँच्चीकै हामी चाहिँ आफ्नो स्वार्थमा काम गर्ने हो भने
हाम्रो नि इन्ट्रेस्टमा गर्ने हो भने, किन भन्दाखेरि भोलि वेस्ट र चाहिँ नि यो कुरा मिलेन भने युनाइटेड नेसनको भूमिका चाहिँ यतातिर साङ्घाई कोअपरेसनले गर्ला जस्तो बन्न सक्छ भन्ने ओपिनियन छ।
त्यो विकल्प बन्न सक्छ।
अब ब्रिक्स न्यू डेभलपमेन्ट ब्याङ्क चाहिँ आइएमएफ बन्छ जस्तो छ, एआइआइबी चाहिँ नि वर्ल्ड ब्याङ्क जस्तो बन्ने सम्भावना छ होइन।
त्यसकारण समयमै विचार पुर्याउँ।
समयमै हामीले अलाइनमेन्ट चाहिँ मिलाउनु पर्छ।
अब म अन्तिम प्रश्न राख्छु सर। अब अर्को बसाइ मैले आम दर्शकलाई भन्छु, सरसँग म श्रृङ्खलाबद्ध बहस गर्नेछु। पहिलोपटक कुराकानी गरिरहेको छु, बडो आज नयाँ स्वादमा कुराकानी गर्ने अवसर पाइयो। उहाँसँग यो विश्वको बारेमा जति जानकारी छ बिरलो मान्छेलाई छ। म फेरि पनि यहाँहरू समक्ष उहाँलाई म फेरि अर्को अङ्कमा उभ्याउनेछु। अन्तिम प्रश्न सर, जस्तो अमेरिका अहिले जुन हालतबाट गुज्रिरहेको छ, यहाँले भनिसक्नुभयो अब त्यो इनर्जी ट्रान्सफर हुँदैछ, इकोनोमी ट्रान्सफर हुँदैछ, मिलिट्री ट्रान्सफर हुँदैछ, जम्मै ट्रान्सफर हुँदैछ। अहिले ट्रम्प चाहिँ उनी व्यापारिक पृष्ठभूमिबाट आएका नेता हुन्। अमेरिकाको अर्थतन्त्र चाहिँ एकदमै दर्दनाक अवस्थामा छ। अहिले तपाईँ र मैले कुराकानी गरिरहँदा पनि अमेरिकाको ऋण चाहिँ लगभग 37 ट्रिलियन पुग्न थालिसकेको छ। त्यो डेप्थ उसको छ। ट्रम्पले सम्हाल्न सक्लान्? त्यो डेप्थलाई सम्हालेर फेरि फर्स्ट अगेन फर्स्ट अमेरिका भनिरहेछन् नि उनले, त्यो सक्लान्? सम्भव छ?
अब अहिले प्रयत्न उनीहरूले गर्छन् होइन। अमेरिकनहरूको एउटा चाहिँ राम्रो बानी के हो भने उनीहरू कुनै कुराले आफूलाई फाइदा हुँदैन भने त्यो लिएर हिँड्दैनन् क्या, तुरुन्त छोडिदिइहाल्छन्।
छोडिदिन्छन्,
जस्तो अफगानिस्तान तुरुन्तै छोडियो होइन, अब युक्रेन पनि त्यस्तै हो भने छोडिदिन्छन् होइन।
छोडिदिन्छ, इजरायल छोडिदिन्छ।
अब अहिलेको गेस्चर चाहिँ ट्रम्पले अघिल्लो कार्यकालमा मैले गल्ती गरेँ भन्ने महसुस जस्तो छ, किनभने सी जिनपिङसँग पहिले चाहिँ नै होइन, टेरिफ त चाइनिजहरू टेरिफबाट जराउँदैनन्, किनभने
तर ट्यारिफ लाउने कुराले अलिक डर लाग्दो छ क्या फेरि। ब्रिक्सवालाहरूलाई नै टेरिफ लाउने भनिरहेछ नि।
सबैलाई त्यो भनेको चाहिँ मूर्खता हो, किनभने सिरियस मान्छेले त्यस्तो कुरा गर्दैन। किन भन्दा टेरिफ भनेको चाहिँ अप्रत्यक्ष कर हो, त्यो भनेको उपभोक्तामा सर्छ। जस्तो अघिल्लो पल्टको कार्यकालमा 250 बिलियन डलरको चाहिँ नि टेरिफ चाहिँ चाइनिज गुड्समा लगायो ट्रम्प एडमिनिस्ट्रेसनले होइन। पछि चाहिँ पर हाउस होल्ड चाहिँ नि तपाईँको 1100देखि 1200 रुपियाँ डलरसम्म चाहिँ मान्छेको कस्ट बढ्यो, किनभने त्यो सामान चाहिँ नि अर्को देशबाट त आउनु पर्यो नि। चाइनिजलाई लगायो भने भियतनाम अथवा अर्को कुन देश छ त्यसले चाइनिज किन्छ, 70% 80%सम्म चाहिँ नि चाइनामा भ्यालु एडिसन हुन्छ, 20% भएपछि त्यो रुल अफ ओरिजिन जारी गर्छ, मेरो प्रडक्ट हो भनेर लान्छ। जस्तो अहिले चाइनिजहरूका चाहिँ फ्याक्ट्री मेक्सिकोमा टन्न बनिराखेको कारण त्यही हो, भियतनाममा होइन। त्यो भएर चाहिँ नि टेरिफले कुनै पनि देशलाई दुःख दिँदैन, आफ्नै देशका नागरिकले।
आफैले दुःख पाउने हो।
अब त्यसले चाहिँ सबै देशलाई एकैचोटि गर्ने भनौँ भने त भोलि अमेरिकी चाहिँ जनजीवन चाहिँ नि सिभिल वारको स्थितिमा हुन्छ। तपाईँको चाहिँ नि डिपार्टमेन्टल स्टोरको चाहिँ सेल्फमा सामान नभएपछि के गर्ने होइन। त्यसकारण टेरिफ भनेको चाहिँ त्यो दुई धारे तलवार हो, त्यो अर्कालाई मात्रै पनि काट्दैन, आफूलाई पनि काट्छ। यो कुरा उनीहरूले पनि बुझ्या छन्। अब अहिले
अब लौको चक्कुमा पछारे पनि काटिने लौकै हो, चक्कुले लौको हाने पनि काटिने लौकै हो।
लैगो हान्ने त्यही हो। अब त्यसले गर्दाखेरि अब उसले एक दुईवटा कुरा चाहिँ जुन प्रमिस गरेका छ होइन, अब नागरिकलाई गर्ने नै त्यस्तो कुराहरू छन्, खर्च कटौतीका कुरा पनि छन् होइन।
मितव्ययिताका कुरा पनि छ, खर्च कटौतीका कुरा पनि छ। अब नेटोलाई पनि उनले राम्रो नजरले हेरिरहेको छैनन् होइन।
अब नाटोमा पनि पैसा नतिरी फ्री राइडिङ गर्ने भन्छन् होइन, जसको कस्ट बियर नगरी कुनै कुरा
जस यो बिग्रेको अर्थतन्त्र सुधार्न सक्लान्?
अब यस्तो छ, उनीहरूले चाहिँ नि कति सक्दो चाँडो चाहिँ नि यो उनीहरूको इकोनोमिक ट्रान्जिसन जुन एनर्जी ट्रान्जिसन छ नि त्यो चाहिँ नि सम्पन्न गर्न सके भने ट्रान्जिसन हुन्छ, नभए चाहिँ अब गाली खाने मात्रै हो क्या, अर्को आउँछ योभन्दा खतम भएर जान्छ, डिक्लाइन डिक्लाइन डिक्लाइन,
जस्तै उनले बाइडेनको राष्ट्रपति कार्यकाल आजसम्मकै खराब भनेर भनिरहेछन्, अर्कोले आएर ट्रम्प भनिदिन्छ, त्यो बाहेक अर्को होइन।
खराब भन, भोलि आएर ट्रम्प खराब भन्छ, अर्को विकल्प छैन। अब वर्षेनी त्यो स्तर घट्दै जान्छ क्या।
अब त्यो सिफ्ट त हुनु छ।
छ।
हस्, अर्को बसाइमा अझै महत्त्वपूर्ण विषयमा यहाँसँग संवाद गर्ने अपेक्षा राखेको छु। आज पहिलोपटक संवाद गर्दा बडो मजा आयो, फरक स्वादमा कुराकानी गर्ने यहाँले यो समय दिनुभयो, अवसर दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
धन्यवाद।
हस्।